स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँ उपस्थित हजुरहरू सबैलाई म श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 166 र त्यसको अन्तिमतिरको चौपाईमा ध्यान दिनुहुनेछ। जे पातक उपपातक अहहीं करम बचन मन भव कबि कहहीं, ते पातक मोहि होहुँ बिधाता, जौं यहु होइ मोर मत माता। जे परिहरि हरि हर चरन भजहिं भूतगन घोर, तेहि कइ गति मोहि देउ बिधि जौं जननी मत मोर। भरतजीले माता कौशल्याजीलाई प्रणाम गर्दै कौशल्याजीका मनमा कहीँ कुनै शङ्का सन्देह भ्रम नरहोस्, माताजीले कहीँ मेरा लागि यसो नसम्झुन् कि कैकेयीले गरेको कर्नीमा कहीँ भरतको पनि हात छ कि। महाराजले मृत्युभन्दा पूर्व भनेका शब्द के थिए? यदि भरतको पनि यस कैकेयीका साथमा सहमति रहेको छ भने त्यसले मेरो दाह संस्कार नगरो। अनि यहाँनिर भरतजी भन्दै हुनुहुन्छ, हे माताश्री, मेरो यस कृत्यमा यो जे जे यहाँ अवधमा घटेका छन् यसमा मेरो कुनै हात छैन। जति पापहरू छन्, जति साना ठुला पापहरू छन्, जो मनबाट, वचनबाट, कर्मबाट हुनेवाला जे जति पापहरू छन्, अनि यी पापहरूको मैले विधातासँग भन्दछु, यदि यहाँ यस कार्यमा मेरो मत रहेको भए यी सबै पापको भागी म बनौँ। पूजा गर्नुपर्ने, साधना गर्नुपर्ने कसको? हरि हर चरण। साधना कसको गर्ने हो? या त हरिका चरणको गर्ने हो या हरका चरणको गर्ने हो। हरि भन्नाले भगवान विष्णु, हर भन्नाले भगवान शिव। हामीले आफ्ना रुचिका अनुसारले जसले जे जे रुचि राख्दछ त्यस अनुसारले हरि र हरको पूजन गरोस्। अब कसैले परिहरि हरि हर चरण, कसैले भगवान विष्णुको पूजन पनि गर्दैन, भगवान शिवका शरणागति पनि हुँदैन, यिनीहरूको त्याग गरिदिन्छ। अनि आफूले भूतगण भजहि घोर, घोर भूतगणको भजन गर्दछ, पूजन गर्दछ, यानि कि भूत प्रेत पिशाचलाई पूज्दछ। त उनीहरू पनि अधोगतिमा जान्छन्। तेहि कै गति मोहि देउ विधि, विधिले उनीहरूलाई जुन अधोगति जो भनिएको छ त्यही वाला अधोगति मलाई मिलोस्। केमा? जो जननी मत मोर, हे माता, यदि मेरो यसमा सहमति भएको भए, मेरो मत समर्थनमा भएको भए मलाई यस्तै गति मिलोस्। जे परिहरि हर चरण भजहि भूतगण घोर, तेहि कै गति मोहि देउ विधि, जो जननी मत मोर। बेचहि बेदु धरम दुहिले, पिसुन पराय पाप कहि देही। कपटी कुटिल कलह प्रिय क्रोधी, वेद विदूषक विश्व विरोधी। बेचहि बेदु, जसले वेदलाई बेचिरहेका छन्। वेद भन्नाले मन्त्रहरू, मन्त्रलाई जसले बेचिरहेका छन्। यति धन दिनुहोस् म मन्त्र दिन्छु, या मैले वेद पढाइदिन्छु मलाई कति दिनुहुने हो, मैले यही वेदाचारले वेदका मन्त्रहरूले पूजा गराइदिन्छु मलाई कति दिनुहुने हो, यसमा यति दिने भए म आउँछु। यो के हो? यो कर्मकाण्ड होइन, यो वेदलाई बेचेको हो। अनि यो वेद कसैको त होइन, कुनै ऋषिको पनि होइन, कुनै देवताको पनि होइन। परमात्माद्वारा यो वेदको ज्ञान लोक कल्याणका लागि सबभन्दा पहिले ब्रह्माजीको तपस्यारत अवस्थामा ब्रह्माजीका हृदयमा राखिदिनु भएको। अनि त्यसपछि स्वयमेव ब्रह्माजीका मनमा यो वेदको ज्ञान प्रकट भयो र त्यहाँबाट अनेकानेक ऋषिहरूलाई यो ज्ञान बाँटिदिनु भयो। वेद यस प्रकारको हो। वेदलाई के भनिन्छ? अपौरुषेयोऽयं वेदः। अपौरुषेय, अपौरुषेयको अर्थ भयो कसै पुरुषबाट यसको रचना भएको होइन। अपौरुषेय, पुरुष भन्नाले जीव, पुरुषको अर्थ जीव हुन्छ। कसै जीवले, कसै मानिसले, कसै अन्यले रचना गरेको होइन। अब त्यही वेदलाई लिएर अब अहिलेका वेद जान्नेवालाले वेदलाई बेचिरहेका छन्। ती वेद बेच्नेवाला अधोगतिका भागीदार हुन्छन्, पापका भागीदार हुन्छन्। धर्म दुहिले ही धर्मको नाममा शोषण गर्छन्, धर्मको दोहन गर्छन्, उनीहरू पनि पापका भागी हुन्छन्। पिसुन पराय, पिसुन पराय, अर्काको कुरालाई अर्को ठाउँमा पुर्याइदिने, यसलाई भन्छ चुग्ली गर्नु।
एउटाको कुरा अर्को ठाउँमा पुर्याउने, कुरा लगाउने, चुगली गर्ने, ईर्ष्या गर्ने, अर्काको केही राम्रो भएपछि त्यसको अहित होस् भनेर सम्झने। त यस प्रकारका यी चुगलखोरहरू, यिनीहरूले जो पाप प्राप्त गर्दछन्, पाप कहीं देही। एउटा कुरा हजुरहरूले ध्यान दिनुहोस्, हामी कसैका सङ्गतिमा छौँ भने, जस्तै हामी यहाँ बस्यौँ, हामी यहाँ जतिजना भयौँ, हामी एकअर्काका सङ्गतिमा यहाँ भयौँ, मानव हौँ सबै। कहिले कुनै कुरा जानौला, कहिले कुनै कुरा नजानौला, कहिले राम्रो होला, कहिले नराम्रो होला। यहाँनिर हामीले आफ्ना जीवनमा के गर्नु पर्दछ भनेपछि, म र हजुर दुईजना छौँ। हजुरले यदि मेरो कुरा गर्नु छ, मैले हजुरको कुरा गर्नु छ भनेपछि मैले हजुरका दुईटा कुरा त छन्, गुण पनि हजुरमा छ, अवगुण पनि हजुरमा छ। हजुर पुण्यशील पनि हुनुहुन्छ, यदि कहीँ पापको कर्मवाला पनि हुनुहुन्छ भने मैले तपाईको पापको उजागर गरिराख्नु, सारा बजारमा सबैलाई ढोल पिटिराख्नु, यो मान्छे त यस्तो छ, पापी छ, खत्तम छ, त्यसको के कुरा गर्नु भनेर पाप वा अवगुणको कुरा गर्नु हुँदैन। यदि गर्नु छ भने पापको फल आफै भोग्छौ। मैले त्यो पापलाई आफ्ना मुखमा किन ल्याउने, बरु के गर्ने? हामीले आफ्नो सङ्गतिवालाको गुण उजागर गरौँ। यो गुणवाला छन्, आहा उहाँमा कति राम्रा गुण, शान्त स्वभावका, दयालु स्वभावका, दानी स्वभावका, या ज्ञानवाला, शान्त। अनि उहाँलाई मैले देखेको छु, क्रोध गर्नुहुन्न, दया गर्नुहुन्छ, इन्द्रियहरू नियन्त्रणमा छन्। बरु यस प्रकारका हामीले चर्चा गर्नुपर्छ। कहिले पनि कसैका अवगुणहरूलाई खोजी खोजी हामीले उजागर गर्नु हुँदैन। कमसेकम हामी यहाँ आज जति बसेका छौँ, हामी आफ्नो मनमा यो संकल्प ल्याउँ कि मैले आजदेखि कसैका अवगुणका बारेमा चर्चा गर्ने छैन। सके त भगवान पूजा गरौँला, एउटा भजन छ त्यही याद आयो। त सके त म के गरौँला, गुणहरूलाई उजागर गरौँला। यदि मैले गुणहरू उजागर गर्न सकिनँ भने पनि अवगुणहरूलाई गाइरहने छैन। हजुरहरूले यही गर्नुहोला। यही शिक्षा हो रामायणको। के शिक्षा हो? पाप कहिँदै दोस्राका अवगुणलाई हामीले उजागर गर्यौं भने शास्त्रले भन्छ हामी पापका भागी हुनेछौँ। पापका भागी भयौं भने हामीले त्यसको फल यातनाका रूपमा, दुःखका रूपमा, नरकको रूपमा, शोकको रूपमा भोग्नु पर्नेछ। त्यसैले अवगुणहरूको चर्चा किन गर्ने? यहाँ हामीले प्रारम्भदेखि एउटा नियम बनायौं। यो नियम बनायौं कि हामीले यहाँ बसेपछि अर्का कसैको टिप्पणी नकारात्मक रूपमा यहाँ गर्ने छैनौँ। ज्यादा सिद्धान्त कति छन् कति, तर हामीले एउटा नियम यहाँ लियौँ। त्यसैले सबैसँग यस्तै अनुरोध छ, कहिले पनि कसैका बारेमा गर्नु छ भने गुणगान गरौँ, राम्रो कुरा गरौँ, तर नराम्रो कुरा नगरौँ। अर्काको नराम्रो पाप, नराम्रो कर्मलाई हजुर आफ्ना मन मस्तिष्कमा ल्याएर, आफ्नो स्मृति पटलमा ल्याएर आफू पापका भागी किन हुनुहुन्छ? नहुनुहोस्, नराम्रा कुरा नगर्नुहोस्। कपटी कुटिल कलह प्रिय क्रोधी, जो कपटी छन्, कपट गर्नेवाला जो छन्, कुटिल छन्, अर्काको कुभलो चिताउनेवाला, कलह प्रिय, कोही कोही कस्ता हुन्छन् कलह प्रिय, झगडै गरिराख्ने, जेमा पनि झगडा। अनेकौं उदाहरण छन्। अब यी सबैको यहाँ आवश्यक छैन, तर यस्ता देखेका छौँ जो झगडा नै गरिराख्ने। राम्रो कुरा लिएर तपाईँ जानुहोस्, त्यसका पश्चात पनि झगडा नै गर्छ, न्यु खोजेका हुन्छन्। यस्ता कलहप्रिय, जसको मनमा कलह छ, झगडा छ, उनीहरू दुःखका भागी हुन्छन्, नरकका गामी हुन्छन्। क्रोधी, क्रोधी पनि, क्रोधी व्यक्तिका लागि पनि यो पुण्यशील संसार छैन, त्यसले पनि अनेक दुःख भोग्नु परेको हुन्छ। वेद विदूषक, वेदको उपहास गर्नेवाला, विदूषकको अर्थ भयो उपहास गर्ने, निन्दा गर्ने। विदूषकको एक अर्को अर्थ पनि हुन्छ हाँसो गर्ने। हाँसो गर्नेलाई हामी के भन्छौँ? मजाक उडाउने हो। आफ्नो मजाका लागि हामीले अर्काको उपहास गरिदिन्छौँ, आफू आनन्दित हुन्छौँ। यस्ता पनि पापका भागी हुन्छन्। विश्व विरोधी, विश्व विरोधी, सबैको विरोध, जहाँ गयो त्यही विरोध। ल म ठिक हुँ, I am right, you are wrong. म ठिक हुँ, मैले जे भने ठिक छ, हजुरले जे भन्दै हुनुहुन्छ सब गलत छ। या मेरो बोली बोल्नु हुने हो भने ओके ठिक छ। यो भाववाला जे भन्नुहोस् हजुर, कति मान्छे मिटिङ सत्सङ्ग धेरै ठाउँमा हजुरहरू जानुभयो, कहीँ मिटिङ हुन्छ, केही कुरा हजुरले उठान गर्नुभयो, यसो गरे कसो होला, होइन त्यसो ठिक हुँदैन। अरे ठिक के हो त बताउँदैन, ठिक के हो बताउँदैन। त्यस्ता व्यक्तिको काम हुन्छ सिर्फ विरोध गर्ने। धेरैलाई यसो देख्यौँ, सधैँ झगडा गरिराख्ने, अनि झगडा गर्यो, पहिले आफैले झगडा सुरु गर्यो, अनि यसले मेरो बेइज्जती गर्यो भनेर कहिले जिल्ला प्रशासनमा उजुरी दिने, कहिले अदालतमा मुद्दा ठोक्ने। अब ऊ त त्यही घुमिरहने भयो, उसको त दैनिक काम त्यही भयो। तर सिधा साधा मान्छेलाई के गरिदिन्छन्? फसाइदिन्छन्। विश्व विरोधी यस्ताले जो पाप भोग्नु पर्दछ, जसले वेद बेच्दछन्, जो धर्मको शोषण गर्दछन्, जो अर्काको चुगली गर्दछन्, जसले अर्काको पाप अवगुणलाई उजागर गरिदिन्छन्, जो कपटी छन्, जो कुटिल छन्, अर्काको नराम्रो चाहनेवाला, जो सधैँ झगडा गर्न रुचाउँछन्, जो क्रोधी छन्, जसले वेदको निन्दा गर्दछ। पहिले के भनियो? वेद बेचही, पछि के भनियो? वेद विदूषक। वेदलाई बेच्नेवालाले निन्दा गर्दैन, उसले राम्रै भन्छ, तर वेदलाई बेचेको हुन्छ। वेद निन्दक अलग हो, विश्व विरोधी।
सबैको सधैँ विरोधै गरिराख्नेवाला यस प्रकारका मानिसहरू, उनीहरूले जो पापको भागी उनीहरूका लागि जो दण्ड छ त्यो दण्ड म प्राप्त गरौँ, त्यो गति म प्राप्त गरौँ, यदि यसमा मेरो कुनै सहमति भएको भए। बेचहिं बेदु धर्म दुहिले पिसुन पराय पाप कहि देही। कपटी कुटिल कलह प्रिय क्रोधी वेद विदूषक विश्व विरोधी। लोभी लम्पट लोलुप चारा जेता कहीं पर धनु परदारा। पाव में तिन कै गति घोरा जो जननी यहु सम्मत मोरा।
लोभी लम्पट लोलुप चारा जेता कही परधनु परदारा। लोभी लोभ गर्ने वाला, लोभ गर्ने वालाको अर्थ भयो आफ्नो प्राप्त वस्तुमा सन्तोष नगर्ने, अझ चाहिए, अझ चाहिए। लोभी लोभ गर्ने वालाको अर्थ के भयो? अब हामीलाई परमात्माले हाम्रो क्षमताका हिसाबले आफै दिनुभएको छ, यति तेरा लागि ठिक छ, अरे आनन्द मनाओ उसीमै, खुसी रह। तर खुस रहँदैन, किनकि त्यसले आफ्नो लकिरलाई हेर्दैन, अर्काको रेखालाई हेर्छ, अर्काको लकिरलाई हेर त उसको यस्तो, यहीँ मर्छ मान्छे। त्यसैले कसैको नहेर, अर्काको कुरा सुनेर जीवन चलाउने वाला धोकामा रहन्छ, सधैँ अशान्त हुन्छ। यो विचार गर्नुहोस्, तपाई आफ्ना मर्जीले चल्नुहोस्। भन्नलाई हजुर भन्नुहोला कि म त स्वतन्त्र छु, आफ्नै किसिमले हिँड्छु। के हजुरले जाँदै गर्दा कहीँ बाटोमा जाँदै गर्दा कहाँ जाँदै हुनुहुन्छ? घर जाँदैछु। अर्काले भने घर किन जाँदै हुनुहुन्छ? ऊ त्यहाँसम्म पुगेर आउन, अनि तपाईँ फर्कनुहुन्छ, उसैका साथ जानुहुन्छ, ऊ कहाँ पो जाँदै थियो। त तपाईँको गति के भयो? तपाईँ कहीँ जाँदै हुनुहुन्थ्यो, अर्काले मोडिदियो, उतै जानुभयो। अब त्यो बाटो राम्रो हो कि होइन के त? तपाईँको गति अर्कामा निर्भर रहेछ, आफ्नो गति रहेनछ। तब जो परमात्माले दिएकोमा सन्तोष हुँदैन त्यो लोभी, अझ चाहियो भन्ने हो। अलम्पट स्त्री पुरुषको व्यभिचार, यो लम्पटपना हो। अनि लोलुपचार, लोलुप अचारा या लोलुप चारा। चारा शब्दको अर्थ यहाँ आचरणसँग सम्बन्धित। लोलुपलाई भन्छ लोभ जस्तो। लोभ केमा फेरि? एउटा लोभी भन्ने त आफ्नो मसँग जे छ म यसमा सन्तुष्ट छैन, त्यसलाई अझ बढाउन चाहन्छु, म लोभी। अब बाहिर पनि यही लोभको आचरण, अनेक अर्काको धन देखेपछि त्यत्तिकै मलाई चाहियो। अनि परधन दोस्राको धन, परदारा दोस्राको स्त्री देखेपछि आफ्नी पतिव्रता स्त्रीलाई सुन्दर कमैले देख्छ, अर्काकी कम सुन्दर भए पनि ज्यादा सुन्दर रूपवती आहा भनेर परदारामा आँख जो लगाउँछन्, परदाराको इच्छा जसले गर्दछ
ती घोर नरकमा जान्छन्। जो घोर नरकमा जान्छन्, जो घोर गति उनको हुन्छ, हे माता पावौं मैं म त्यही प्राप्त गरौँ, तिनकै गति घोरा। यस प्रकार आचरण गर्ने वाला लोभी, व्यभिचारी, अर्काको धनमा आँखा लगाउने, अर्काकी स्त्रीमा आँखा लगाउने, अब यस्तै अर्काकी स्त्री भन्नाले अर्काका पुरुषमा आँखा लगाउने पनि अर्थ त्यहाँ निस्कन्छ। उनीहरूले जो घोर गति प्राप्त गर्दछन्, म त्यही गतिलाई प्राप्त गरौँ। किन? जो जननी यहो सम्मत मोरा। हे माता, यदि यस काममा यहो सम्मत मोरा, मेरो सहमति रहेको छ भने मैले यही घोर गतिलाई प्राप्त गरौँ। लोभी लम्पट लोलुपचारा, जेता कहीं पर धनु परदार, पाव में तिन कै गति घोरा, जो जननी यहो सम्मत मोरा। जे नहीं साधु संग अनुरागे, परमारथ पथ विमुख अभागे। जे न भजहि हरि नरतनु पाए, जिनहि न हरि हर सुजसु सुहाए।
सत्संगको अर्थ हो सत यानि कि सत्यको साथ दिनु, यो सत्संग हो। सत्यमा आचरण गर्ने वाला व्यक्तिको साथ दिनु पनि सत्संग हो। हजुरका आसपास कस्ता मानिसहरू छन्, हजुरको उठ बस कस्ता मानिसहरूका साथमा छ, यसले पनि हजुरको विचारधारा गतिविधिलाई बताउँछ। यदि राम्रा व्यक्तिहरूका साथमा उठबस छ, राम्रो सत्यवादन गर्नेवाला व्यक्तिहरूका बीचमा उठबस छ, हजुरको घरमा आउनेवाला व्यक्तिको भाव कस्तो छ अनि हजुर जसका यहाँ जानुहुन्छ त्यसको भाव कस्तो छ, यसले पनि सत्संग हो कि कुसंग हो थाहा पाइन्छ। त सत्संग के हो? साधु संग अनुरागे, सज्जन प्रकृतिका, साधु माने सज्जन प्रकृतिका, सत्यमा हिँड्नेवाला यस्ता व्यक्तिहरूका साथमा अनुरागे प्रीति राख्नु, माया गर्नु, यस्ता व्यक्तिलाई राम्रो मान्नु। हजुरले सत्संगको अर्थ भयो हजुरले कसैका साथमै जानुपर्छ भन्ने छैन। राम्रो व्यक्ति टाढा भए पनि यो व्यक्ति ठिक छ, यसले भनेका कुराहरू ठिक छन् भनेर त्यसलाई स्वीकार गर्नु पनि सत्संग। त सत्संग जो सत्यका मार्गमा हिँडेको छ, यदि हजुरलाई लाग्छ कि यो व्यक्तिको आचरण ठिक छैन, हेर्नमा त धोता पोता टीका चन्दन सब ठिक छ, माला रामनामी सब लगाएको छ, तर आचरण कहीँ गलत छ भनेपछि त्यस्ताका पछि पछि नलाग्नु, त्यस्ताका साथमा नरहनु। त के भयो? जे नहीं साधु संग अनुराग,
जसले साधु संगको साथ गरेको छैन, प्रेम गरेको छैन, सत्यका मार्गको जसले अनुसरण गरेको छैन।
जो परमार्थको मार्गबाट परमार्थ पथ, परमार्थ, परम अर्थ, परमार्थ के हो? सबभन्दा ठुलो अर्थ भन्नाले हाम्रो यो जीवनको गोल के हो? अब हजुर जति बाँच्नुहुन्छ, एक घडी, एक वर्ष वा एक दशक, अबका दिनमा अहिलेदेखि जो बित्यो त्यो हजुरका हातमा अब छैन। एक घण्टा पहिलेको समय हजुरले राम्रोमा बिताउनु भयो वा नराम्रोमा बिताउनु भयो, सत्सङ्गमा बिताउनु भयो वा कुसङ्गमा बिताउनु भयो, त्यो समय गयो, त्यो हजुरको प्रारब्धमा जोडिएको छ, त्यो हजुरको कर्मफलमा सञ्चित भइसकेको छ। अब छोड्नुहोस्, त्यो फिक्स डिपोजिट हो, मुद्दती खातामा गइसक्यो। अब हजुरले के गर्नु छ भने म अहिलेदेखि, यसै बेलादेखि, यो विचारदेखि अब मेरो मृत्यु पर्यन्त यो मेरो बाँकी बचेको जीवनलाई यस उद्देश्यका साथमा म अगाडि बढाउनेछु। मेरो उद्देश्य यो हो, मृत्यु आज आओस् वा एक वर्षपछि वा जहिले आओस्, त्यो मेरो चिन्तनको विषय होइन। बस अब मेरो गोल, अब मेरो लक्ष्य यो हुनेछ। के हुनेछ? परमार्थ। अब म परम अर्थ, ईश्वरको अनुभूति, ईश्वरका चरणको शरण मैले प्राप्त गर्न सकौँ, ईश्वरको नाम मेरा हृदयमा सधैँ आइरहोस्, मेरा काममा ईश्वरको भाव आओस्। यो के हो? परमार्थ पथ हो। यसबाट जो अभागा, जो विमुख छन्, जसले यस प्रकारको लक्ष्य लिनु भएन, ती के हुन्? अभागा हुन्। किन कि यो जो नरजन्म जो प्राप्त गर्यौं हामीले, जो यहाँनिर यो पञ्चभौतिक यो देह हामीले प्राप्त गर्यौं, यो त्यत्तिकै त आएको होइन, यो सजिलै त हामीले प्राप्त गरेको होइन। अनेकानेक किडा मकोडा भन्दै घाँस पातबाट माथि उठेर, रुख डाला हाँगा भिँगाबाट माथि उठेर, कमिला आदिबाट माथि उठेर, पशु योनिमा पुगेर त्यसभन्दा पनि माथि उठेर हामी यहाँ पुगेका हौँ। जो एक पशु, एक जीव कहीँ देख्नुहुन्छ, कहीँ कमिला आदि देख्नुहुन्छ, सम्झनुहोस् हामी पनि यी सब चक्रमा घुमेर यहाँ आएका। त यहाँ जो आज हामी पुग्यौँ, यो भगवानको कृपाले अहिले तिमी सतमार्गमा हिँड्न सक्छौ भने मैले यो सामर्थ्य दिए है, गर्न सक्छौ भने गर। यो के हो? परमार्थ पथ हो। यसबाट विमुख हुनेको अधोगति हुन्छ। जे न भजहि हरि नरतनु पाई। नरतनु मानव चोला प्राप्त गरेर जसले भगवानको भजन गर्दैन त्यो अधोगतिको भागी हुन्छ। अब हामीले धेरै यसो देख्यौं, भगवान विष्णु वा उहाँका अवतारहरूको पूजन गर्नेवाला शिवसँग द्रोह गर्छ, शिवलिङ्गको पूजन गर्नेवाला विष्णु भगवानको द्रोह गर्छ। जसले पनि, चाहे यतावालाले उताको, उतावालाले यताको, जसले पनि द्रोह गर्छ, जसलाई पनि यिनका कुरा नराम्रा लाग्छन्, ती सबै पापका भागी हुन्छन्।
जिनहि न हरिहर सुजसु सोहाई। जसलाई भगवान विष्णुका गाथा मन पर्दैन, जसलाई भगवान शिवको कथा मन पर्दैन, यी सब पापका भागी हुन्छन्। हे माता, यदि मैले पनि यस कार्यमा सहमति गरेको छु भने यी सबै जो जो पापका भागी हुन्छन् सबै पापको भागी म पनि हो। जे नहीं साधु संग अनुरागी, परमारथ पथ विमुख अभागी। जे न भजहि हरि नर तनु पाए, जिनहि न हरिहर सुजसु सोहाई। तजि श्रुति पंथु वाम पथ चलही, वंचक बीरछि वेश जगु छलही। तिनके गति मोहि शंकर देव, जननी जो यहु जानो भेउ। हामीलाई यस संसारमा निर्देशित गर्नेवाला शास्त्र कुन? हामी सबै धर्मलाई मान्नेवाला, सनातनलाई मान्नेवाला, ईश्वरलाई मान्नेवाला सबै वेदका वाक्यहरूबाट निर्देशित छ। वेदका वाक्यहरूलाई हामी स्वीकार गर्छौँ, त्यही मार्गको अनुसरण गर्छौँ। तजी श्रुति पन्थ, श्रुति माने वेदको, पन्थ माने मार्गलाई जसले तजी त्याग गरेर, जसले वाम पथ चलही, जो वाम मार्गमा हिँड्दछ। वाम मार्गको अर्थ हो वेदको विरोधी बाटोलाई स्वीकार गर्दछ। वेदका विरोधमा या वेदले बताएको बाटोलाई त्याग गरेर त्यसका विपरीत गतिमा जो हिँड्दछ अनि जो वञ्चक हो, वञ्चक माने ठग, ठग्नेवाला, कुनै पनि रूपमा जसले अर्कालाई ठग्दछ, यस्ता वञ्चक यी पनि पापी हुन्। वीरची वेश जगु छलही, जसले एउटा वेशभूषा बनाएर वीरची वेश आफ्नो एक किसिमको वेशभूषा बनायो अनि यो वेशभूषाका आडमा जगु छलही संसारलाई छल गर्दछ। मैले खूब पण्डितको चोला बनाए अनि यसका आडमा मैले अनेकौंलाई ढाँटे, अनेकौंलाई ठगे, छल गरे। मैले सारा संसारको त्याग गरेर गेरुवा वस्त्र लगाए, भगवा वस्त्र लगाए, सन्यासी बने। तर यो सन्यासी भएका आडमा या पण्डित भएका आडमा या ज्ञानी भएका आडमा या गुरु भएका आडमा मैले जगु छलही, मैले यसका विपरीत यदि कर्म गर्दछु भने मैले संसारलाई ठगेको छु, छलेको छु। यस्ता अधोगतिका भागी हुन्छन्, पापका भागी हुन्छन्। त यहाँ भरतजी भन्दै हुनुहुन्छ, यिनीहरूले जसले वेदको मार्गको अनुसरण गर्दैनन्, विपरीत मार्गमा हिँड्छन्, जो ठग्छ अनि एउटाले त आफ्नो वेश बनाएर वाणीद्वारा ठग्छ। एक ठग त त्यस्ता भए। जस्तै एउटा उदाहरण, हजुर आज मेरो घरमा कोही बित्नु भएको छ, काज क्रियाका लागि पैसा छ, हजुर जसरी पनि मलाई त अलिकति सहयोग गर्नु पर्यो। अब घरैमा बितेको छ भने सहयोग त गर्नु पर्यो, लौ ल्याऊ। अब त्यही साँझ भेटिन्छ कहीँ भट्टीमा, कहीँ मदिरालयमा। अनि के हो तिम्रो त घरमा को बिते भन्थ्यो, बितेका छन् भनेर ऊ आफ्नो उसलाई के का लागि चाहियो? अनेक अनेक आफ्नो मादकता लागि चाहियो। एउटा त बाणीले ठगे, एउटा ठग्नेवाला कस्ता वेशभूषाले ठग्छन्, सन्यासी भनेर माग्दै हिँड्छ। टीका समातेर धर्मको नाममा टीका लगाइदिए, प्रसाद लगाइदिए, या यहाँनिर भव्य मन्दिर बन्दैछ, हजुरले यसमा सहयोग गरेमा हजुरको 7 पिँढी तल 7 पिँढी माथि सबै तरेर जानेछ। अनि यसमा जति ज्यादा दिनुभयो त्यति ज्यादा पिँढी तर्नेछ। 1000 दिनुभयो एक पिँढी तर्छ, 2000 दिनुभयो 2 पिँढी तर्छ, जति छ त्यति। यस्ता ठगती धर्मको नाममा ठग्नेवाला ती पापी हुन्। यी वेशभूषा। अर्को आज शनिबार महाराज, शनिबार शनि महाराज की जय हो, महाराज तेल में दान करो, तेल दान करो। दिनमा यसो जान्छन्, हेर्छन् कसका घरमा कहाँबाट भित्र पस्ने बाटो छ। अरे महाराज बडा बवाल छ। यी सबै वेश बनाए जो ठग्नेवाला छ। वञ्चक बिरची वेश जगु छलही। ठग एउटा मुखले ठग्ने, एउटा वेशभूषा बनाएर ठग्ने। तिनके गति मोहि शंकर देव। यदि मैले सहमति गरेको छु भने भगवान शंकरले मलाई त्यही गति प्रदान गरून्। जननी हे माता, जो यहु जानौ भेउ। अरे हजुरले भन्दै हुनुहुन्छ मेरो सल्लाह सहमति सुझावको कुरा यी त परैका कुरा हुन्। यदि यसको कुनै भेद कुनै भनक पनि मलाई लागेको भए, अलिकति पनि मैले सुईको पाएको भए पनि म यो अधोगतिको पात्र हो। भगवान शंकरले मलाई यो पापको दण्ड देउन्। तजि श्रुति पन्थु वाम पथ चलही, वञ्चक बिरचि वेश जगु छलही। तिनके गति मोहि शंकर देव, जननी जौं यहु जानौ भेव। मातु भरत के वचन सुनी साचे सरल सुभाय, कहति राम प्रिय तात तुम्हें सदा बचन मन काय। यस प्रकारले भरतजीले बडा दुखी हुँदै माता कौशल्यासँग आफ्नो सफाईमा कि माता मैले यो कपट गरेको छैन है, हजुरका आँखामा कहीँ म दोषी नसम्झ्यो, हजुरको आँखाले मलाई त्यो रूपमा नहेरोस्, मेरो कहीँ कतै संलग्नता छैन भनेर चुप हुनुभयो। माता कौशल्याजीले यस प्रकार भरतजीका वचन सुनेपछि साँचे सरल सुभाय। भरतजीका वचन कस्ता थिए? साँचे सत्य वचन सुन्नुभयो। बुझिन्छ नि अगाडि बोलिरहेको व्यक्ति साँचो बोलिरहेको छ कि झुटा बनावटी कुरा गरिरहेको छ, सब बुझिन्छ। अनि माताजीले बुझ्नुभयो भरतजीका वचन सत्य छन्, भरतजीका वचन सरल छन्, कहीँ बनावटी कुरा गर्नु भएको छैन। सुभाय, सुभाय भने स्वभावको अर्थ हो स्वभावगत, भित्रबाट पनि भरतजीको स्वभाव पवित्र छ, सत्य छ, अनि त्यही बाहिर झल्किन्छ। अनि यो सबै माता कौशल्याजीले सुनेपछि कहती, माताजीले भन्नुभयो, तात सम्बोधन गर्नुभएको छ, हे प्यारा, हे भरत, राम प्रिय तुम, हे भरत मलाई थाहा छ बाबु, तिमी सधैँ रामजीका प्यारा हौ, रामले तिमीलाई सधैँ प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। कसरी प्यारा हो? सदा वचन मन काय, मन वचन कर्मले, तन मन वचनले, वचन बोलीद्वारा, मन अन्तःकरणद्वारा, काय शरीरद्वारा तिमी प्रिय छौ, प्यारा छौ। मातु भरत के वचन सुनी साचे सरल सुभाय, कहती राम प्रिय तात तुम सदा वचन मन काय। ॐ द्यौः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन सबैमा। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुवाद। हजुरको दिन आजको शुभ रहोस्। ओम।